हामीले केही समयदेखि उत्पत्तिको किताब 49 अध्यायबाट, जेनेसिस 49बाट याकुबले आफ्नो मृत्युशय्यामा उसले बोलेको एउटा भविष्यवाणी, जुन भविष्यवाणीमा 12 जना उसको छोराहरू, जुन भविष्यवाणीमा उसले कसरी 12वटा उनको छोराहरू र ती छोराहरूबाट आउनेवाला भविष्यमा आउने गोत्रहरूको भविष्य कस्तो हुनेवाला छ, फ्युचर उनीहरूको कस्तो छ, उनीहरूको निम्ति परमेश्वरले के राखिदिनु भएको छ र त्यो उनीहरूको भविष्य चाहिँ के के कुरामा आधारित छ है, त्यहाँ परमेश्वरको कार्य हामी कसरी देख्न सक्छौँ भने उनीहरूको आफ्नो जिम्मेवारी पनि हामी कसरी देख्न सक्छौँ भन्ने यो सबै कुराहरूलाई हामीले केही समयदेखि हेरिरहेका छौँ है। र हिजो हामीले जबुलुनको विषयमा हामीले हेरेका थियौँ भने आज हामी एक पद अगाडि 49 अध्यायको आज हामी 14 पद र 15 पदलाई आज हामी पढ्न गइरहेका छौँ। उत्पत्तिको किताब 49 अध्यायको 14 पद र 15 पद म यसरी यहाँ पढिरहेको छु। इसाकार दुईवटा भारीहरूको बिचमा दबेर बसिरहने बलियो गधा हो, अनि उसले विश्रामलाई देख्यो, त्यो असल रहेछ र जमिनलाई त्यो मनोहर रहेछ। अनि भारी बोक्नका निम्ति उसले आफ्नो काँध झुकायो र बेगारीमा काम गर्ने दास बन्यो। है, प्रभुले यो वचन हामीले जुन पढेका छौँ यसबाट प्रभु हामीसँग सबैसँग प्रभु बोलेका हुन्। यो अध्ययन आज हामी गर्न गइरहेका छौँ। इसाकार को हो भन्दाखेरि हामीले अलिकति हिजो पनि इतिहासलाई हेर्दै थियौँ। उत्पत्तिको किताब 29 अध्याय र 30 अध्यायमा हामी आयौँ भने हामी के देख्छौँ भन्दाखेरि इसाकार चाहिँ लियाबाट जन्मिएका पाँचौँ छोरा याकुबको। लियाद्वारा चाहिँ याकुब कहाँ 6 जना छोरा र एउटा छोरीको जन्म भयो है। रुबेन, सिमियोन, लेवी, यहूदा, इसाकार, जबुलुन र छोरीको नाम चाहिँ दिना। 6 जना छोरा र एउटा छोरी लियाबाट जन्म भएको। लिया चाहिँ उनको पहिलो स्वास्नी, फर्स्ट वाइफ। त्यसपछि राहेल उसको दोस्रो पत्नी, जसलाई उसले साह्रै प्रेम गर्थे। त्यसपछि राहेल र लियाका आफ्ना आफ्ना दासीहरू थिए, बिल्हा र जिल्पा। है, यो कुरा हामी उत्पत्तिको किताबमा पढ्न पाउँछौँ र विशेष गरी उत्पत्तिको किताब 29 अध्याय र 30 अध्यायमा त्यो जन्मको क्रम हामी देख्न सक्छौँ। अब त्यो जन्मको क्रममा इसाखारको जन्म पाँचौँ छोरा है, लियाको पाँचौँ छोरा भनेर हामी देख्न सक्छौँ। अब उसको जन्म अचम्म प्रकारको जन्म छ। उसको जन्म चाहिँ उसको आमाले इसाकार भनेको चाहिँ एकदमै पैसा तिरेर पाएको भन्नु खोजेको नि। जस्तै कसैलाई हामी केही काम गर्न लाउँदाखेरि एउटा हाजिरीमा एउटा मान्छेलाई काम गर्न लगाउँछौँ है। हाम्रो घरमा पनि जब केही काम पर्यो भने हामी कसैलाई बोलाएर म यति पैसा दिन्छु, यति काम गरिदेऊ भनेर जब हामी काम पैसा दिएर कसैलाई काम लगाउँछौँ है, ज्याला दिएर काम गराउने है, इसाकारको नामको अर्थ चाहिँ त्यहाँ मिल्न जान्छ है। यो कुरालाई हामी याद राखौँ है। र उसको जन्ममा आज जाँदैनौँ, उसको जन्म तपाईँले 30 अध्यायमा पढ्न सक्नुहुन्छ। रुबेन यसरी खेतमा गएको बेला एउटा फुल उसले भेटाउँछ, इङ्ग्लिसमा त्यसलाई म्यान्ड्रेक्स भनिन्छ। त्यसपछि राहेलले माग्छ त्यो फुल। अन्त राहेलले त्यो फुल माग्दाखेरि लियाले अह म यो फुल दिँदिनँ भनेर भन्दाखेरि एकदमै उसले बलजफ्ती गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यहाँ उनीहरूको जेठी स्वास्नी र कान्छी स्वास्नीको बिचमा एउटा डिल हुन्छ है। त्यो डिलमा चाहिँ त्यहाँदेखि याकुब चाहिँ अब ऊ एकदमै लिया कहाँ जाने, अब लियाकोमा नबस्ने भइसकेको हुन्छ याकुब। अन्त त्यसरी लियाले चाहिँ एकदमै ज्याला दिएर मैले मेरो पतिलाई पाएँ भन्ने टाइपले नि, त्यसरी चाहिँ जब इसाकारको जन्म हुन्छ उसले त्यसरी उसको नाम इसाकार राख्छिन् है। यो याकुबको 12 जना छोराहरूको सबैको नामको अर्थ छ है। तपाईँले यो नामको अर्थलाई हेर्नुभयो भने साह्रै राम्रो, एकदमै त्यो उत्पत्तिको किताब 29 अध्याय र 30 अध्यायलाई हामीले अध्ययन गऱ्यौँ भने त्यसमा पनि है विगत समयमा यो अध्ययन भइसकेको छ, राम्रो प्रकारको नामको एउटा अर्थ छ। त्यसरी नै इसाकारको जन्म चाहिँ कसरी भयो भन्दा उसको आमाले एकदमै ज्याला दिएर लिएको भनेर चाहिँ इसाकारको नाम चाहिँ एकदमै ज्याला दिएर लिएको भन्ने त्यसरी राखिएको हामी उत्पत्ति 30 अध्यायमा पढ्न सक्छौँ। अब यहाँ आज हाम्रो पाठमा चाहिँ हामीले के पढ्यौँ भने इसाकार दुईवटा भारीहरूको बिचमा दबेर बसिरहने बलियो गधा हो। अनि उसले विश्रामलाई देख्यो, त्यो असल रहेछ, जमिनलाई त्यो मनोहर रहेछ। अनि भारी बोक्नका निम्ति उसले आफ्नो काँध झुकायो र बेगारीमा काम गर्ने दास बन्यो। इसाकारलाई एउटा गधाको रूपमा एकदमै यहाँ कुरा गरिएको छ है। यसलाई हामी एउटा रूपक चित्र भनौँ न, इङ्ग्लिसमा मेटाफर भन्छौँ है। एउटा कुनै कुरा बुझाउनको निम्ति, कुनै सत्यतालाई बुझाउनको निम्ति बाइबलमा विभिन्न किसिमको यसरी रूपक चित्रहरू, दृश्यहरू देखाइन्छ। जस्तै जानवरहरूको, एनिमल्सहरूको, जीव जन्तुहरूको प्रयोग बाइबलले धेरैपल्ट गर्छ। जस्तै उदाहरणको निम्ति हामीलाई प्रभुले के भन्नुहुन्छ भने एकदमै साँप झैँ चतुर पनि हुनुपर्छ, तर फेरि ढुकुर झैँ है अथवा परेवा झैँ एकदमै हार्मलेस, एकदम त्यस्तो पनि हुनुपर्छ भनेर बाइबलमा भनेको छ। फेरि अर्को ठाउँ है, यशैया किताब 40 अध्यायमा जस जसले परमप्रभुमा भरोसा गर्छन्, परमप्रभुको बाटो हेर्छन्, उनीहरू चाहिँ के हुन्छ अरे, माथि माथि चिल झैँ उड्छ भनेर फेरि त्यहाँ चिलसँग तुलना गरिएको छ। फेरि अर्को ठाउँमा एकदमै एकदमै काम गरिबस्ने पाठ सिकाउनको निम्ति चाहिँ कमिलाको उदाहरण दिएको छ फेरि हितोपदेशमा है, त्यो कुरा हामी देख्न सक्छौँ। फेरि अर्को कुरा है, हामीलाई के भनिएको छ भन्दाखेरि हामी चाहिँ एकदमै भेडाहरू चाहिँ एकदमै के भएका छौँ, बाटो बिराएका छौँ भन्ने कुरा पनि हामी देख्न सक्छौँ है। भजनकारले के भन्छ भजन सङ्ग्रहमा, एकदमै परमप्रभुको निम्ति चाहिँ म चाहिँ के हुन्छु, एउटा हरिण चाहिँ अथवा एकदमै म तृष्णा गर्छु। जसरी एउटा हरिणले एकदमै पानीको तृष्णा गर्छ, त्यसरी नै म परमप्रभुको निम्ति तृष्णा गर्छु भनेर त्यसरी बाइबलमा एकदमै जीव जन्तुहरूको प्रयोग गरेर केही कुराहरू, पाठहरू हामीलाई सिकाएको हामी देख्न सक्छौँ। फेरि यो पोजिटिभ कुराहरू है, फेरि नेगेटिभ कुराहरू पनि त्यसरी सिकाइन्छ बाइबलमा। जस्तै उदाहरणको निम्ति हेरोदलाई प्रभुले के भन्नुहुन्छ भने स्याल भनेर भन्नुभएको छ है। लुकाको पुस्तक 13 अध्यायतिर हुनपर्छ है, हेरोदलाई स्याल भनेर उहाँले भन्नुहुन्छ है। त्यसपछि झुटा शिक्षा, मण्डलीमा झुटो शिक्षा ल्याउनेहरूलाई त पावलले यस्तो यस्तो शब्द प्रयोग गर्छ। जस्तै फिलिपीको मण्डलीमा उसले भन्छ कुकुरहरू भनेर भनेको छ त्यहाँ है। प्रेरितको किताब 20 अध्यायमा त बुवासोहरू, वुल्भ्स भनेर भन्छ है। रोमीको किताब 3 अध्यायको 13 पदमा त एकदमै साँपसँग उसले तुलना गरेको छ। त्यसपछि बाइबलमा हेर्दै जाँदाखेरि एकदमै शैतानलाई पनि है, पहिलो पत्रुस 5 अध्यायमा 8 पदमा हामी के देख्छौँ भने एउटा एकदमै गर्जिरहने सिंह जसले एकदमै मारौँ, एकदमै काटौँ, त्यस्तो प्रकारको। बाइबलमा यो जीवजन्तुहरूको क्यारेक्टरबाट चाहिँ यो किन यो जीवजन्तुहरूलाई यसरी प्रयोग गरिएको भन्दाखेरि त्यहाँबाट केही पाठ हामीलाई सिकाउनको निम्ति, उनीहरूको चरित्र, उनीहरूको आचरण, त्यो जन्तुहरूको, जीवजन्तुहरूको कुनै उनीहरूको क्यारेक्टरबाट चाहिँ हामीले केही कुरा सिकाउँ भनेर त्यसरी बाइबलमा उनीहरूलाई प्रयोग गरिएको छ। त्यसरी नै आज हाम्रो पाठमा हामी के देख्छौँ भन्दाखेरि इसाकारलाई चाहिँ के भनेको छ, Issachar is a strong donkey है। एउटा इसाकार चाहिँ एकदमै एउटा बलियो गधा भनेर भनेको छ। अब यो जुन अध्ययन गर्दै जाँदाखेरि यो इसाकारको आशिषको दुईवटा प्रमुख अर्थ हुन जान्छ है। एउटा पोजिटिभ मिनिङ पनि छ, एउटा नेगेटिभ मिनिङ पनि छ है। पोजिटिभ मिनिङ चाहिँ अलिकति छ भने नेगेटिभ मिनिङ धेरै छ। आज हामी त्यसलाई हेर्न गइरहेको छ। अब इसाकारलाई चाहिँ यहाँ एउटा गधासँग तुलना गरिएको छ। एकदमै गधा चाहिँ बाइबलमा चाहिँ के हो भन्दाखेरि हामीले हेऱ्यौँ भने गधालाई चाहिँ इङ्ग्लिसमा भन्छ बिस्ट अफ बर्डन अथवा भारी बोक्ने एउटा जनावर। एउटा भारी बोक्ने जनावर। यशायाको पुस्तकमा एकदमै हलो जोत्दाखेरि पनि गधा प्रयोग गर्थे। त्यति बेला यो एन्सियन्ट नियर इस्ट भन्छ, यो मिडल इस्ट एरियामा गधालाई विभिन्न काममा लगाइन्थ्यो है। हाम्रोतिर गोरुहरूले मात्रै यसरी हलो जोत्ने काम गर्छ भने, एकदमै घोडाहरूमा मान्छे सवार हुन्छ भने यसरी, अथवा घोडा या खच्चरहरूमा मान्छे हिँड्छ भने यो मिडल इस्टमा चाहिँ के हुन्थ्यो भने घोडा पनि थियो, तर त्यहाँ गधा पनि एकदमै उनीहरूले चलाउँथे र गधालाई चाहिँ विशेष गरी भारी बोक्न एकदमै प्रयोग गरिन्थ्यो अथवा त्यसलाई बिस्ट अफ बर्डन भनिन्छ, भारी बोक्ने एकजना। र यहाँ इसाकारलाई चाहिँ के भनिँदैछ भने एउटा गधा है, इसाकार चाहिँ एउटा गधा हो। अहिले हामी हेर्दै गयो भने यो 12वटा छोराको जुन आशिष छ, यो 12वटा छोराको आशिषमा हामी विभिन्न कुराहरू देख्न सक्छौँ। जस्तै दानलाई एउटा साँप भनिएको छ।
है। विभिन्न जनावरहरू यो आशिषमै हामी देख्न सक्छौँ अथवा यो भविष्यवाणीमा देख्न सक्छौँ। दानलाई एउटा साँप भनिएको छ है। यहूदालाई एकदमै सिंहसँग एकदमै त्यहाँ तुलना गरेको हामीले अस्ति नै हेरिसकेका छौँ है। त्यसरी हेर्दै जाँदाखेरि बेन्यामिनको आशिषमा पुग्दाखेरि एउटा एकदमै बुवासोसँग, वुल्फसँग तुलना गरिएको हामी देख्न सक्छौँ है। नप्तालीलाई त एकदमै हरिणसँग तुलना गरेको छ। यसरी यो याकुबले पनि आफ्नो छोराहरूलाई आशिष दिँदाखेरि विभिन्न जीवजन्तुहरूको तुलना गरेर अथवा विभिन्न जीवजन्तुहरूको नामलाई प्रयोग गरेर उनीहरूको आचरण र उनीहरूको भविष्यको विषयमा उसले भविष्यवाणी गरेको हामी यहाँ देख्न सक्छौँ। अब इसाकारलाई चाहिँ केसँग तुलना गरियो भन्दाखेरि एउटा गधासँग तुलना गरिएको छ। एउटा गधा चाहिँ के हो भन्दाखेरि एउटा गधा चाहिँ भारी बोक्ने एउटा जनावर हो। अब हेरौँ है, अघि भर्खरै हामीले अथवा यो पदहरू हामीले हेर्दै जाँदाखेरि 10 पद, 11 पद, 12 पदसम्ममा हामी के देख्छौँ भन्दा यहूदालाई एउटा सिंहसँग तुलना गरेको देख्छौँ। र हामीले के हेर्दै थियौँ केही समय अगाडि भन्दाखेरि त्यसले चाहिँ के देखाउँछ भन्दा यहूदा चाहिँ एउटा लिडर हुनेवाला छ, उसले चाहिँ लिड गर्नेवाला छ र विशेष गरी त्यहाँबाट एउटा राजा निस्किनेछ अथवा त्यो चाहिँ एउटा राजकीय आशिष चाहिँ यहूदाले पाएको। यसै कारण यहूदालाई चाहिँ सिंह भनेर भनिएको भनेर हामीले हेरेका थियौँ, हेरिसकेका छौँ यो कुरालाई। अब इसाकारलाई चाहिँ यहाँ चाहिँ केसँग तुलना गरियो भन्दा एउटा गधासँग तुलना गरियो। बाइबलमा यो गधाको दुईटा मिनिङ छ है। एउटा मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा हम्बल नेचर है, अथवा एउटा एकदमै नम्र दीन स्वभाव भएको गधालाई हामी बाइबलमा देख्न सक्छौँ। त्यसै कारण प्रभु जब यरूशलेममा उहाँको प्रवेश भयो मत्तीको किताब 21 अध्यायमा, उहाँ एकदमै गधामा चढेर आउँदाखेरि जकरियामा भएको भविष्यवाणी पुरा भयो त्यसरी भन्ने कुरा गरेको छ। त्यो एउटा गधामा चढेर आउँदाखेरि चाहिँ तिम्रो राजा जो आइरहनु भएको छ उहाँ चाहिँ के हुनुहुन्छ, he is एकदमै हम्बल एन्ड मिक भन्ने कुरा हामी त्यहाँ चाहिँ कसरी देख्छौँ भन्दा गधामा आउँदाखेरि हामी देख्छौँ। गधाले चाहिँ के देखाउँछ भन्दा एउटा नम्र दीन स्वभावलाई देखाउँछ है। यसको एउटा राम्रो कुरा पनि छ यहाँ इसाकारमा। तर मेरो तपाईँहरूको ध्यान म विशेष गरी केमा खिच्न चाहन्छु भने यहाँ गधा चाहिँ कस्तो प्रकारको गधा छ अरे भने हेरौँ है। अब 14 पदमा यसरी लेखेको छ, दुईटा भारीहरूको बिचमा दबेर बसिरहने बलियो गधा। अब गधा चाहिँ कस्तो रहेछ? बलियो गधा। तर उसको आचरण चाहिँ कस्तो रहेछ? दबेर बसिरहने। अब गधाको काम हो भारी बोक्नुपर्ने, गधाले त्यो भारी बोकेर हिँड्नुपर्ने हो। तर यहाँ इसाकारले के गरिरहेको छ? इसाकारलाई चाहिँ के भनिरहेको छ भन्दाखेरि ऊ चाहिँ दुईटा एकदमै भारीहरूको बिचमा है, गधामा चाहिँ यसरी एउटा एकदमै काठी थैली कि के भन्दो रहेछ त्यसलाई, इङ्ग्लिसमा स्याडल ब्याग्स भन्छ, त्यसरी यस्तो लगाएर दुईपट्टि झुन्ड्याइन्छ, दाहिनेपट्टि एउटा झोला झुन्ड्याइन्छ, देब्रेपट्टि अर्को झोला झुन्ड्याइन्छ र गधा त्यसरी हिँड्नुपर्छ, दुईपट्टि उसको भारी हुन्छ। अब त्यो भारी बोकेर गधा नहिँडेर चाहिँ यहाँ के गर्दैछ भन्दा ऊ चाहिँ एकदमै आराम गरिरहेको, बिसाइरहेको, विश्राम गरिरहेको हामी देख्छौँ। भनेपछि उसले आफ्नो काम गरिरहेको छैन, उसको काम छ भारी बोक्नुपर्ने, तर उसले चाहिँ भारी नबोकेर चाहिँ त्यहाँ बिसाइरहेको छ। अब यो बिसाइरहेको कारण चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि चाहिँ है 15 पदमा देख्छौँ। 15 पदमा यसरी लेखेको छ, अनि उसले विश्रामलाई देख्यो, त्यो असल रहेछ र जमिनलाई त्यो मनोहर रहेछ। किन इसाकार त्यो गधाले भारी नबोकेर बिसायो भन्दाखेरि यसो जमिन हेरेछ, अन्त यसो सोचेछ विश्राम गर्नु पर्यो म त भनेर ऊ बिसायो भनेर यहाँ एउटा एकदमै त्यस्तो प्रकारको भविष्यवाणी भएको छ। अब यो भविष्यवाणी चाहिँ कसरी पुरा भयो भन्दाखेरि चाहिँ तपाईँहरूले इजरायलको मानचित्रलाई, इजरायलको म्यापलाई यदि हेर्नुभयो भने चाहिँ इसाकारले जुन जग्गा पायो है, इसाकारले जुन जमिन पायो त्यो जमिन चाहिँ कहाँ पर्छ भन्दाखेरि सायद तपाईँहरूले यो कुरा सुन्नुभएको होला, मेगिद्दोको एउटा बेसी छ है, मेगिद्दोको एउटा बेसी छ, भ्याली अफ मेगिद्दो भन्छ। अर्को नाम चाहिँ त्यसलाई एकदमै क्रिस्चियन जगतमा एकदमै प्रचलित भएको नाम चाहिँ हो एकदमै अर्मागिदोनको बेसी है, एकदमै अर्मागिदोनको एउटा तराई भन्ने है, एकदमै भ्याली अफ अर्मागिडन भनेर भनिन्छ। अन्त अर्मागिडन चाहिँ एकदमै क्रिस्चियन जगतमा किन प्रचलित छ भन्दाखेरि एकदमै एउटा युद्ध हुनेवाला छ भविष्यमा। प्रकाशित वाक्यमा हामी त्यो देख्छौँ, सारा संसारको एकदमै सेनाहरू त्यहाँ भेला हुन्छ, एकदम उनीहरू इजरायलको विरोधमा त्यहाँ भेला भएको बेला प्रभु आएर उनीहरूलाई नाश गर्नुहुन्छ भनेर प्रकाशित वाक्यमा भएकोले गर्दाखेरि चाहिँ एकदमै क्रिस्चियन जगतमा यो अर्मागिडन भन्ने शब्द एकदमै प्रचलित छ।
यो अर्मागिदोन चाहिँ एउटा इजरायलको उत्तरी भागमा दुईवटा पहाडहरूको बिचमा पर्छ। अब बेसी भनेको दुईटा पहाडको बिचमा पर्नुपर्ने हो। एकपट्टि चाहिँ के पहाड पर्छ भन्दाखेरि एकपट्टि कार्मेल पहाड पर्छ। देब्रेपट्टि, यो बेसीको देब्रेपट्टि चाहिँ कार्मेल पहाड पर्छ भने दाहिनेपट्टि चाहिँ गिल्बोआको पहाड भनिन्छ। अब यो गिल्बोआको पहाड चाहिँ कहाँ पाउनुहुन्छ भन्दाखेरि यो गिल्बोआको पहाडमा चाहिँ एकदमै साउल र योनाथानको मृत्यु भएको भनेर हामी पहिलो सामुएलको अन्ततिर हामी पढ्न सक्छौँ। यो चाहिँ इजरायलको नर्दर्न पार्टमा पर्छ, उत्तरी भागमा पर्छ र एउटा बिचमा बेसी छ। त्यो बेसीको देब्रेपट्टि चाहिँ कार्मेल पहाड छ भने दाहिनेपट्टि चाहिँ गिल्बोआ पहाड छ है। यो कुरालाई हामी याद राखौँ है। र यो बेसीको अर्को नाम चाहिँ हो एकदमै जेज्रियल भ्याली पनि भन्छ इङ्ग्लिसमा चाहिँ, इजरायलको बेसी भनेर नि भन्छ भने त्यहाँ जुन प्लेन छ, त्यहाँ एउटा एकदमै फाटिलो जग्गा छ त्यो बेसीमा चाहिँ। अन्त त्यहाँ त्यो बेसीमा चाहिँ कार्मेल देब्रेपट्टि पर्यो, गिल्बोआ दाहिनेपट्टि पर्यो, बिचमा एकदमै यस्तो बेसी जग्गामा चाहिँ एकदमै त्यसलाई चाहिँ प्लेन अफ एस्द्रेलियन भनिन्छ है। प्लेन अफ इस्द्रेलन भनेको चाहिँ त्यहाँ चाहिँ त्यो अर्मागिदोनको बेसीलाई चाहिँ एकदम इस्द्रेलनको प्लेन अथवा यस्तो सम्म जग्गा एकदमै भनेर हामी बुझ्न सक्छौँ। इजरायलको म्यापमा हामीले हेऱ्यो भने देख्न सक्छौँ। र यो याकुबले गरेको भविष्यवाणी चाहिँ कस्तो प्रकारले पुरा भयो भन्दा चाहिँ यो जातिको इसाकारको जमिन चाहिँ कुन जग्गामा पर्यो भन्दा ठिक्क त्यो प्लेनमा पर्यो है, त्यो अर्मागिदोनको बेसीमा पर्यो है, त्यो एस्द्रालियनको एकदमै प्लेनमा पर्यो। र त्यो प्लेन चाहिँ कस्तो रहेछ भन्दा एकपट्टि देब्रेपट्टि पनि एउटा डाँडा छ, दाहिनेपट्टि पनि अर्को डाँडा छ। र एकदमै त्यो यो भविष्यवाणीमा चाहिँ एउटा एकदमै यसरी यो एउटा नक्सा चाहिँ त्यहाँ कस्तो देख्यो भन्दा एउटा गधा बिचमा बसेको र दाहिनेपट्टि एउटा भारी र देब्रेपट्टि अर्को भारी भएको, एकदमै त्यो प्रकारले यो भविष्यवाणी पुरा भएको हामी बाइबलमा देख्न सक्छौँ। अब यो भविष्यवाणीको लिटरल मिनिङ अथवा शाब्दिक अर्थ चाहिँ त्यसरी मिल्यो। अब यो भविष्यवाणीलाई हेर्दाखेरि चाहिँ यो भविष्यवाणीको एकदमै सिम्बोलिक मिनिङ चाहिँ कसरी मिल्छ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ गधाले के देखाइरहेको छ, त्यो गधाले त्यहाँ के गरिरहेको छ, त्यो कुरालाई हामीले हेर्नुपर्छ। अब यो गधाको काम अघि मैले भन्दै थिएँ, यो गधाको काम चाहिँ के हो भन्दाखेरि भारी बोक्ने काम हो है। यो गधाको काम भारी बोक्ने काम हो, उसले भारी बोक्नुपर्छ, तर भारी नबोकेर चाहिँ ऊ के गरिरहेको छ, त्यहाँ उसलाई एकदमै विश्राम पो राम्रो रहेछ हौ भनेर उस के गर्यो, बिसाएको छ। अब उसले विश्राम गर्यो भने, उसले बिसायो भने के हुन्छ भन्दाखेरि उसले जे गर्नुपर्ने उद्देश्य छ, उसले गर्नुपर्ने जुन काम छ, त्यो काममा के आउँछ भन्दाखेरि कमी आउँछ है। यो कुरालाई हामी याद राखौँ है। यहाँ यो गधाले चाहिँ के गरिरहेको छ, उसलाई जे कामको निम्ति नियुक्त गरिएको छ, उसलाई जे कामको निम्ति पठाइएको छ, त्यो काम नगरेर चाहिँ उसले के गर्यो भन्दाखेरि यहाँ बिसायो। अब त्यो बिसाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै एउटा तुलना त्यहाँ हामी देख्छौँ। उसले चाहिँ कहिले पनि अगाडि बढ्न सकेन है, ऊ कहिले पनि डोमिनेन्ट हुन सकेन है। डोमिनेन्ट भने एकदमै प्रगति गरेर अगाडि बढ्न सकेन। तर ऊ चाहिँ के पो भयो भन्दाखेरि त यो भविष्यवाणीको अन्तमा त कस्तो प्रकारले लेखिएको छ भन्दा भारी बोक्न उसले आफ्नो काँध झुकायो र बेगारीमा काम गर्ने दास पो बन्यो लास्टमा त है। यहूदालाई हामी हेर्दाखेरि राजा भएको हामी देख्न सक्छौँ है। यहूदाको आशिष त्यस्तो प्रकारको हामीले देख्यौँ। हिजो हामीले जबुलुनको कुरा हेर्दै थियौँ है। जबुलुनको विषयमा कति सुन्दर प्रकारले एकदमै एउटा बलुवेनी जग्गामा ऊ बसे तापनि त्यहाँबाट पनि उसले धनलाई चुस्यो भन्ने कुरा अथवा त्यहाँबाट पनि उसले धनलाई निकाल्यो भन्ने कुरा हामीले हेर्दै थियौँ। तर यहाँ इसाकार त एकदमै बलियो ऊ त है, एकदमै भारी मजाले बोक्न सक्ने है, उसको बल त यति साह्रो। तर उसले के भयो, यसो हेऱ्यो वरिपरि, होस् हौ, विश्राम पो गर्नु पर्यो, बिसाउनु पो पर्यो। उसलाई जुन कामको निम्ति जुन उद्देश्य थियो, जुन उसले पुरा गर्नुपर्ने थियो, त्यो नगरेर त उसले के पो गर्यो, त्यहाँ बिसाएको, विश्राम गरेको हामी इसाकारलाई देख्न सक्छौँ है यो भविष्यवाणीमा। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि ठुलो हानि भयो। लास्टमा त ऊ त एकदमै बेगारीमा काम गर्ने एउटा दास बन्यो। यो यति अचम्मको एउटा शर्मनाक कुरा हो खासमा यो त है।
एकदमै उसले आराम अथवा विश्राम, उसले कामभन्दा बेसी कसलाई चासो दियो भन्दाखेरि आराम र विश्रामलाई उसले जब चासो दिँदाखेरि उसले त लिड गर्ने होइन अगाडि, उसले त अरूलाई डोर्याउने होइन, तर ऊ त आफू त एउटा दास पो बन्यो भन्ने देख्छौँ। यो बेगारीमा काम गर्ने अथवा हाजिरामा काम गर्ने दास, जसरी इसाकार भनेको अघि मैले सुरुवातमा भूमिकामा भनेको थिएँ, इसाकार भनेको चाहिँ के हो भन्दाखेरि ज्यालामा काम अथवा ज्यालामा पाएको। त्यसरी नै यो ज्यालामा पाएको मान्छे चाहिँ के भएछ भन्दा ज्यालामा काम गर्ने एउटा नोकर भएको हामी यहाँ देख्न सक्छौँ। अब यो ज्यालामा काम गर्ने नोकर हुनु भनेको एउटा नराम्रो कुरा हो खासमा है। अरू अरू गोत्रहरूको विषयमा हामीले हेर्दै जाँदा हामी के देख्छौँ भन्दाखेरि उनीहरूले चाहिँ बरु कनानीहरूलाई त्यस्तो काम गराएको हामी देख्छौँ। उदाहरणको निम्ति हेरौँ है, यहाँ यहोशूको पुस्तकमा एउटा म पद पढ्न गइरहेको छु। यहोशूको पुस्तक 16 अध्यायमा हामी के देख्छौँ भने 16 अध्यायको 10 पद यसरी लेखेको छ। 9 पद र 10 पद, यहोशू 16 अध्यायको 9 पद र 10 पदमा, अनि मनश्शेका सन्तानको अधिकारको भागको बीचमा एप्रेमका सन्तानका निम्ति छुट्टै सहरहरू थिए। सबै सहरहरूमा तिनका गाउँ बस्तीहरू समेत थिए। अनि तिनीहरूले गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर आजका दिनसम्म ती कनानीहरू एप्रेमीहरूको बीचमा रहन्छन् र बेगारीमा काम गर्ने दासहरू भएका छन्। अब यहाँ हेर्नुहोस् है, अरू अरू गोत्रहरूले चाहिँ के गरेछ भन्दा कनानीहरूलाई बरु जितेर, कनानीहरूलाई उनीहरूलाई एकदमै डोमिनेट गरेर चाहिँ, कनानीहरूलाई दबाएर चाहिँ उनीहरूको अन्डरमा काम गर्ने मान्छेहरू बनाए। कसलाई? कनानीहरूलाई। उनीहरू चाहिँ मालिकहरू भए, कनानीहरू चाहिँ दास भए। तर यहाँ इसाकारको कहानीमा त ठिक्कै उल्टा भएको छ है। इसाकार त के गरेछ, ऊ मालिक भएर बेगारी नोकरहरू राख्नुको सट्टामा त ऊ आफू पो बेगारी नोकर भएको हामी यहाँ देख्न सक्छौँ है। त्यो चाहिँ किन भयो भन्दाखेरि उसले उसको जुन काम थियो, उसको जुन उद्देश्य थियो, उसको जुन सामर्थ्य थियो, त्यसलाई पुरा प्रकारले उसले युटिलाइज नगर्दाखेरि, पुरा प्रकारले त्यसलाई नलगाउँदाखेरि, नचलाउँदाखेरि है, एकदमै उसले बरु के रुचायो भन्दाखेरि है, विश्राम गर्नु पर्यो है, बिसाउनु पर्यो, म थाकेँ छिटो है। एकदमै त्यो उसको सोचले गर्दाखेरि, त्यो नेचरले गर्दाखेरि ऊ के भयो, कनानीहरूलाई दास बनाउनु त होइन, ऊ आफू पो अरूको दास भएको हामी यहाँ देख्न सक्छौँ। यो गोत्र एकदमै कमजोर गोत्र होइन हामी इतिहासमा हेर्दाखेरि पनि है। यो गोत्रमा कस्ता कस्ता मान्छेहरू छन् भने हामी देख्न सक्छौँ। उदाहरणको निम्ति हिजो हामीले हेर्दै थियौँ जबुलुनको, एकदमै जबुलुनको विषयमा हामीले हेर्दै जाँदाखेरि उनीहरू याबिन र सिसेराको विरोधमा एकदमै जबुलुनको गोत्र उठ्दा जबुलुनको गोत्र सँगसँगै इसाकारको गोत्र पनि आएको छ त्यहाँ युद्धमा है। उनीहरूको सुरुवात त्यस्तो प्रकारले भएको हो। उनीहरूको सुरुवातमा उनीहरूकोमा जोस थियो बिगिनिङमा, पछि एकदमै है उनीहरू युद्धमा उनीहरू जबुलुन जाँदाखेरि उनीहरू आफै पनि गए है, नप्तालीको गोत्र जाँदा उनीहरू पनि गए है। सुरुवातमा त्यस्तो प्रकारले उनीहरू गएको हामी देख्न सक्छौँ। तर के भयो पछाडि, परमेश्वरले उनीहरूलाई एकदमै दया पनि गर्नुभएको, सहायता पनि गर्नुभएको। उनीहरूको गोत्र एकदमै कमजोर गोत्र होइन है। इसाकारको गोत्रलाई हामी इतिहासमा हेर्दाखेरि यति ज्ञानी गोत्र हो यो गोत्र है। मतलब एक प्रकारले भन्नु हो भने त एकदमै सायद सबैभन्दा ज्ञानी गोत्रहरू मध्ये एक हो यो इसाकारको गोत्र। कसरी हामी यो कुरा भन्न सक्छौँ भने दाउदको समयमा है, दाउदको समयमा हामी यो कुरा पहिलो इतिहास 12 अध्यायमा देख्न सक्छौँ। दाउदको समयमा इसाकारको गोत्रबाट 200 जना मानिसहरू आएका छन् है। पहिलो इतिहासको किताब 12 अध्यायमा, पहिलो इतिहास 12 अध्यायको हामी के देख्न सक्छौँ भने 31-32 अध्यायतिर यस्तो प्रकारले हामी देख्छौँ। 32 पदमा, अनि इसाकारका सन्तानबाट यस्ता मानिसहरू थिए जससँग समयहरू चिन्ने समझ थियो र जसले इस्राएलले के गर्नुपर्छ सो जान्दथे। उनीहरूका प्रधानहरू 200 थिए र उनीहरूका सबै दाजुभाइहरू उनीहरूको आज्ञानुसार चल्थे। यो इसाकारको गोत्रबाट दाउदको सेनामा 200 जना यस्ता मानिसहरू आए जुन मानिसहरूलाई के थियो अरे भन्दा समयको समझ थियो। यो के रहेछ, यो के भन्नु खोजेको रहेछ भनेर मैले अध्ययन गर्दा मैले के पाएँ भन्दाखेरि यो इसाकारको गोत्रले चाहिँ के गरेछ भन्दा इजरायलाइट क्यालेन्डर है, अथवा इजरायलीहरूको जुन क्यालेन्डर छ, यो क्यालेन्डरको डिजाइन चाहिँ यो इसाकारको गोत्रले गरेको रहेछ है। उनीहरूले चाहिँ यो समय क्यालकुलेट गर्ने, यो सबै कुरा एकदमै हिसाब गर्ने, यति दिनमा यस्तो हुन्छ, यति दिनमा है, जस्तै मतलब औँसी भयो, पूर्णे भयो, यसरी घाम जुनको यो सबै कुरा एस्ट्रोनोमीमा दिनमा रिपिट हुने कुराहरू छ। कति हप्तामा हुन्छ, कति महिनामा हुन्छ, कति सालमा हुन्छ। त यो इसाकारको गोत्रमा चाहिँ यस्ता मानिसहरू थिएछन् जसलाई चाहिँ यो सबै कुराहरूको समझ थिए र उनीहरू एकदमै दाउद कहाँ आउँछन्, ज्ञानी मान्छेहरू है। एउटा कमजोर गोत्र होइन यो गोत्र। अघि हामीले हेऱ्यौँ, हिजो पनि हामीले हेर्दै थियौँ, सिसेरा र याबिनसँगको युद्धमा आउने पनि इसाकारको गोत्रबाट आएको हो। एकदमै ज्ञानी ज्ञानी मानिसहरू पनि थिए यहाँबाट। यतिसम्म परमेश्वरले यो गोत्रबाट एउटा राजा पनि खडा गर्नुभयो है। यो कुरा हामी कहाँ देख्छौँ भन्दाखेरि पहिलो राजामा हामी यो कुरा देख्छौँ। पहिलो राजा किताब 15 अध्यायमा हामी के देख्छौँ भने उत्तरी राज्यमा जब इजरायलको राज्य एकदमै रहोबोआमको समयमा विभक्त भयो, दुईटा भागमा बाँटियो, त्यति बेला दक्षिणमा चाहिँ एकदमै यहुदा र बेन्यामिन बसे भने 10वटा गोत्र चाहिँ लाई चाहिँ उत्तरी राज्य भनेर भनियो। त्यो उत्तरी राज्य चाहिँ कहिलेसम्म चल्यो भन्दाखेरि 722 बिसीसम्म त्यो उत्तरी राज्य थियो। त्यो राज्यलाई चाहिँ इसरायल भनिन्थ्यो भने मुनि दक्षिणको राज्यलाई चाहिँ यहुदा भनिन्थ्यो। र यो उत्तरी राज्यमा परमेश्वरले एकजना बासा भन्ने एउटा राजा पनि खडा गर्नुभयो। र त्यो राजा चाहिँ कुन गोत्रबाट थिए भन्दाखेरि पहिलो राजा 15 अध्यायले भन्छ इसाकारको गोत्रबाट थिए। पहिलो राजा किताब 15 अध्यायमा यो कुरा हामी देख्न सक्छौँ।
पद थाहा छ नि भन्दैन है सर?
हजुर हुन्छ, म पहिलो राजा म पढिरहेको छु। पहिलो राजा 15 अध्यायको 27 पदमा हामी यो कुरा देख्न सक्छौँ। पहिलो राजा 15 अध्यायको 27 पदमा, अनि इसाकारको घरानाको अहियाको छोरा बासाले उनको विरोधमा एउटा षड्यन्त्र रचे अनि पलिस्तीहरूको गिब्बतिनमा बासाले उनलाई घात गरे। तब नादाब र सारा इसरायलले गिब्बतिनहरूलाई घेरा हालिरहेका थिए। है, यहाँ हामी के देख्न सक्छौँ भने एकदमै बासाले, परमेश्वरले बासालाई खडा गर्नुभयो एउटा उहाँको जजमेन्टको, एउटा न्यायको एउटा टुलको रूपमा, उहाँले एउटा न्याय गर्ने एउटा हतियारको रूपमा बासालाई यहाँ खडा गर्नुभएको हामी देख्न सक्छौँ पहिलो राजा 15 अध्यायमा। यो गोत्र एकदम एउटा कमजोर गोत्र होइन है। यो गोत्र युद्धमा पनि जानु खोज्ने हो पहिला त सुरुवातमा। यो गोत्रमा परमेश्वरले ज्ञान बुद्धि पनि दिनुभएको रहेछ भनेर हामीले कहाँ देख्यौँ भन्दाखेरि यो गोत्रमा यस्ता मानिसहरू थिए जसलाई समयहरू थाहा थियो भनेर भनिन्छ। अथवा यिनीहरूले एकदमै क्यालेन्डरहरू पनि डिजाइन गरे त्यति बेला है। यहुदीहरूको, इजरायलीहरूको पहिलो क्यालेन्डर डिजाइन गर्नेहरू पनि यो इसाकार गोत्रबाट भनेर इतिहासले भन्छ। र यस्तो प्रकारको गोत्र, तर के भयो, यस्तो अघि मैले भने नि सामर्थ नभएको होइन, बहुत बलियो हो गधा त। तर त्यो बलियो गधाले के देख्यो भन्दाखेरि यसो विश्राम हेऱ्यो, यसो जमिन हेऱ्यो र उसले के रुचायो भन्दा होस् म त विश्रामै पो गर्नु पर्यो भनेर है हामीले त्यो देख्छौँ। इसाकारको गोत्रले के गर्यो, परमेश्वरले दिनुभएको, उनीहरूलाई दिनुभएको ट्यालेन्ट भनौँ न है, उनीहरूलाई दिनुभएको दान, उनीहरूलाई दिनुभएको वरदान, उनीहरूलाई दिनुभएको ज्ञान, सबै कुरालाई के गर्यो उनीहरूले खेर एकदमै व्यर्थ बनाए उनीहरूले है। उनीहरूले एकदमै परमेश्वरले दिनुभएको उनीहरूलाई जुन पोटेन्सियल थियो त्यो पोटेन्सियललाई उनीहरूले युटिलाइज गर्न सकेनन् है। उनीहरूले त्यसलाई पूर्ण तौरले एकदमै काममा लगाउन सकेनन्। र के भयो भन्दाखेरि लिड गर्ने एउटा सिंह होइन, तर बेगारीमा काम गर्ने, ज्यालामा काम गर्ने एउटा दास बन्न गएको इसाकार हामी यहाँ देख्न सक्छौँ। अब यो चाहिँ किन, यो अवस्था चाहिँ किन भएछ भन्दाखेरि चाहिँ है, विशेष गरी तपाईँहरूको ध्यान म यो कुरामा खिच्न चाहन्छु। उसले चाहिँ किन चाहिँ है त्यस्तो प्रकारको निर्णय उसले लियो भन्दाखेरि एउटा विशेष कुरा यहाँ यसरी 15 पदमा लेखिएको छ। अनि उसले विश्रामलाई देख्यो, त्यो असल रहेछ र जमिनलाई त्यो मनोहर रहेछ। अब यो जमिन जुन छ, यो एस्द्रालियनको बेसी छ, इजरायलमा भएको सायद सबैभन्दा मलिलो जमिन हुनुपर्छ है। म इजरायल गएको छुइनँ, तर इजरायल गएका मानिसहरूले भन्दाखेरि यो ठाउँमा, इजरायलियनको बेसीमा, मेगिद्दोको बेसीमा एकदमै खेती हुन्छ, एकदमै राम्रो जमिन हो, एकदमै राम्रो भूमि हो, त्यहाँ ठाउँको माटो एकदमै राम्रो। उसले चाहिँ के देख्यो भन्दाखेरि जमिनलाई देख्यो अरे। जमिनलाई चाहिँ कस्तो पायो भन्दाखेरि मनोहर पायो। त्यो जमिनलाई मनोहर देखेर चाहिँ या इसाकारले के गर्छ भन्दाखेरि उसले म त यो यस्तो मनोहर जमिनमा त के गर्नु पर्यो, विश्राम गर्नु पर्यो है। उसको आँखा यहाँ कहाँ पर्यो भन्दाखेरि जमिनमा पर्यो। यो इसाकारले जब यो जमिनलाई देख्छ तब चाहिँ उसले के गर्छ भन्दाखेरि उसले आफ्नो उद्देश्यलाई पुरा नगरेर विश्राम गर्नपट्टि लागेको हामी यहाँ देख्न सक्छौँ त्यो जमिनमा है। यहाँबाट हामी आज हाम्रो के पाठ सिक्न सक्छौँ भने हाम्रो हेराइ, हाम्रो दृष्टि कहाँ छ भन्ने विशेष गरी है हामीले यहाँ बुझ्न सक्छौँ। यहाँ इसाकारको आँखा चाहिँ कहाँ पर्यो भन्दाखेरि यो जमिन मैले त दामी जमिन पाएछु कि म त यहाँ विश्राम पो गर्नु पर्यो भनेर त उस के भयो, उसले त्यो ठाउँमा मालिक भएर एकदमै अरूलाई एकदमै दास बनाउने होइन, बरु अरू मालिकको अन्डरमा काम गर्ने दास ऊ भयो है। उसको दृष्टि, उसको हेराइ है त्यो जमिनमा परेकोले गर्दा, अर्थात् एकदमै मान्छेको रिजल्ट चाहिँ अन्तिम रिजल्ट उसको अन्तमा फल चाहिँ है उसको कुनै पनि परिणामको नतिजा चाहिँ केमा आधारित रहेछ भन्दा केलाई हेरिरहेको छ, उसको हेराइ कहाँ छ भन्ने कुरामा आधारित छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। एउटा बाइबलमा यस्तो नमुनाहरू हामी धेरै देख्न सक्छौँ। विशेष गरी तपाईँहरूको ध्यान म लुतमा म खिच्न चाहन्छु, जसको आँखा चाहिँ कहाँ पर्यो भन्दाखेरि उसले पनि यस्तो एउटा जमिन देख्यो है। त्यो जमिन चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै मलिलो जमिन, पानीले एकदमै सिँचेको जमिन। उसले उसको आँखाले त्यस्तो जमिनलाई देख्दाखेरि उसले के गर्यो भन्दाखेरि म त यो ठाउँमा जान्छु भनेर गयो र त्यो ठाउँ चाहिँ कति खतरनाक जग्गामा ऊ गएको हामीले उत्पत्तिको किताब 13 अध्यायमा पढ्न सक्छौँ। उत्पत्तिको किताब 13 अध्यायमा अब्राहम र लुतको बिचमा जब उनीहरूको बिचमा दुईजना एकदमै काका र भतिजोको बिचमा उनीहरूको गोठालोहरूको बिचमा झमेला आउँदाखेरि एकदमै अब्राहम र लुतले कुरा गर्छ। त्यहाँ अब्राहमले भन्छ तिमी कहाँ जाने, तिमी छान जग्गा भन्दाखेरि लुतले यसो आँखा घुमाउँछ। उसले यसो वरिपरि आँखा घुमाउँदाखेरि उसको आँखा कहाँ पर्छ भन्दाखेरि है उसको आँखा यस्तो एउटा ठाउँमा पर्छ जुन ठाउँमा जान लुत रुचाएको हामी यहाँ देख्न सक्छौँ। उत्पत्तिको किताब 13 अध्यायको 9 पद 8 पददेखि म पढ्न गइरहेको छु। उत्पत्ति किताब 13 अध्यायको 8 पदमा, अनि अब्राहमले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धु हौँ। के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हो। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। अब लुतले के गर्छन् यहाँ? अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नभन्दा पहिले त्यो सोअरसम्म जहाँ तैँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। तब लुतले आफ्नो निम्ति यर्दनको सारा मैदान चुने। अनि लुतले पूर्वतिर यात्रा गरे र उनीहरू एक अर्काबाट फर्किए। अब्राहम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे। लुतको जीवनमा हामी के देख्छौँ भन्दाखेरि अब्राहमले भन्यो छान देश भन्दा उसले के गर्छ, वरिपरि हेरेर के गर्छ भने उसले यस्तो एउटा जग्गा देख्छ, यो जग्गा त कति राम्रो सिँचिएको रहेछ, अर्थात् भन्नु भने कति मनोहर जग्गा रहेछ, यो जग्गामा त पानी रहेछ, मल रहेछ, यो ठाउँमा म जान्छु भनेर ऊ कस्तो जग्गामा गयो भन्दाखेरि सदोम र गमोरामा पुगेको छ लुत है। यहाँ इसाकार पनि यस्तो उसले के हेऱ्यो भन्दाखेरि इसाकारले त्यो जमिनलाई हेर्दो रहेछ। उसले त्यो जमिनलाई हेरेपछि भन्छ, उसले त्यो जमिनलाई मनोहर पायो। उसले जमिनलाई मनोहर पाएपछि उसले के गर्यो, उसले जे काम थियो उसको जुन उद्देश्य थियो त्यो नगरेर ऊ त्यहाँ के गर्यो, विश्राम गरेको छ उसले है। यो जमिनमा म विश्राम गर्छु है। उसको आँखा कहाँ पर्यो, त्यो जमिनमा परेर त्यही जमिनमा उसले विश्राम गरेको हामी इसाकारलाई देख्न सक्छौँ। र त्यसरी उसको अन्त के भयो, एउटा एकदमै बेगारीमा काम गर्ने दास बनेको हामी देख्न सक्छौँ। हाम्रो आँखा, हाम्रो दृष्टि कहाँ छ है? अब्राहमको जीवनमा त्यही हामीले कन्ट्रास्ट गरेर हेऱ्यो भने हामी उत्पत्ति किताब 13 अध्यायमा है त्यहाँ लुतले के गरे, लुतले त्यो जमिन, सहरको जमिनहरूलाई हेरे भने अब्राहमको आँखा चाहिँ कहाँ छ भन्दाखेरि यहाँ हेरौँ त 14 पदमा हेरौँ। अब अनि लुत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तिम्रो आँखा उठाओ। अब्राहमको आँखा चाहिँ कहाँ छ? माथि छ। अब्राहमको आँखा कहाँ छ? माथि छ। अब्राहमको आँखा मुनि छैन। अब्राहमको आँखा यो संसारमा भएको, यो संसारमा भएको रङ्गी चङ्गीमा, संसारमा भएको आराममा, संसारमा भएको विश्राममा उसको आँखा छैन। तर हामी हिब्रूको पुस्तकमा त के पढ्न सक्छौँ? उसको आँखा त कहाँ थियो? परमप्रभुले एउटा सहर बनाउनुहुन्छ।
त्यसको निर्माता परमप्रभु हुनुहुन्छ, जसको सहरको जग छ, उसको आँखा त त्यहाँ थियो। त्यहाँ उसको आँखा भएकोले उसले के सोच्यो भन्दा यो सहर, यो पृथ्वी, यो जमिन, यो संसार त मेरो विश्राम गर्ने जग्गा होइन, यहाँ त म त यात्री हुँ, यहाँ त म परदेशी हुँ, मेरो आँखा त अर्कै ठाउँमा छ भनेर अब्राहमको आँखा थियो। यहाँ लुतको जीवनमा र इसाकारको जीवनमा हामी के देख्छौँ? उनीहरूले यो उनी मुनिको भूमिलाई देखे, त्यो भूमिलाई मनोहर देखे, मलिलो देखे, सिँचिएको देखे, राम्रो देखे र त्यहाँ उनीहरू के गरे, एकदम म त यहीँ बस्छु भनेर त्यहाँको आराममा उनीहरूले एकदमै एउटा लाइफ अफ कम्प्रोमाइज भनौँ न, एउटा है सम्झौताको जीवन बिताएको हामी इसाकारको जीवनमा देख्न सक्छौँ। इसाकारको जीवनमा चाहिँ एउटा यसरी प्रकारले सम्झौता आयो, होस् भन्ने नि है, होस् मेहनत गर्दिनँ अब है, होस् है एकदमै लिड गर्दिनँ, तर म एउटा बेगारी दास बनेर है सम्झौता गर्छु भन्ने इसाकारको जीवनमा। त्यसरी नै लुतको जीवनमा अघि हामीले हेऱ्यौँ है, लुतको जीवनमा पनि त्यसरी जब उसले त्यो सिँचिएको जमिनलाई देखे तब उसको जीवनमा कति ठुलो विपत्ति आयो, कति ठुलो पतन आयो। हामी त्यो है उत्पत्ति किताब 13 अध्याय मा हामी देख्न सक्छौँ, उत्पत्ति किताब 14 अध्यायमा देख्न सक्छौँ, उत्पत्ति किताब 19 अध्यायमा हामी त्यो कुरा देख्न सक्छौँ। इसाकारको जीवनमा पनि त्यस्तै प्रकारले भयो। आज यहाँबाट हाम्रो पाठ, सानो पाठ हामी के सिक्न सक्छौँ भन्दाखेरि हाम्रो दृष्टि प्रिय हो कहाँ छ? हाम्रो दृष्टि कहाँ छ? के हामी पनि साकार चाहिँ यो जमिनलाई हेरेर मनोहर देखेर म त यहीँ बिसाउँछु भनेर हामी सोचिरहेका छौँ? लुत जस्तै एकदमै पापले भरिएको त्यो सोदोम र गोमोरालाई देखेन उसले त, त्यही थियो त्यो सहरहरू, तर उसले त के देख्यो भन्दा यहाँ त म खेतीबारी राम्रो गर्न सक्छु, होस् न पाप गरोस् न, त्यहाँ केही हुँदैन है। एकदमै उसले एउटा उसको जीवनमा एउटा सम्झौता आयो त्यहाँ है, त्यो मलिलो जमिन, सिँचिएको जमिनलाई देखेर। हाम्रो आँखा कहाँ छ है? यो पृथ्वीकै विश्राम, पृथ्वीकै आनन्दमा, पृथ्वीको मोज मजामा हाम्रो आँखा यहाँ छ कि है? नयाँ नियममा हामी पढ्न सक्छौँ हाम्रो आँखा कहाँ हुनुपर्छ भन्दाखेरि हाम्रो आँखा माथि, अब्राहमको आँखा जसरी उठेको थियो त्यसरी नै हाम्रो आँखा माथि हुनुपर्छ है। हाम्रो आँखा कहाँ हुनुपर्छ? तितसले यसरी त्यो पावलले तितसलाई लेख्दाखेरि यसरी लेख्छन्, तितसको पुस्तक 2 अध्यायमा है, हाम्रो आँखा चाहिँ कहाँ छ, हाम्रो हेराइ कहाँ छ भन्दाखेरि पावलले तितसलाई यसरी भन्छन्, त्यस धन्य आशाको, तितस 2 अध्यायको 13 पद, त्यस धन्य आशाको अनि हाम्रा महान परमेश्वर र मुक्तिदाता ख्रिस्ट येशूको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हाम्रो आँखा त माथि हुनुपर्ने हो है, हाम्रो आँखा माथि हुनुपर्ने। किन? प्रभु तपाईँ र मलाई लिन आइरहनु भएको छ। यो पृथ्वी हाम्रो है, यो धरती हाम्रो अनन्तको घर है। अहिले हामी जुन जिउमा छौँ, हामी जुन घरमा छौँ, हामी जुन काममा छौँ, यो हाम्रो अनन्तसम्मको काम होइन है। हाम्रो जुन शरीरमा छौँ, यो हाम्रो अनन्तसम्मको यो शरीर होइन है। हामी जुन पदमा छौँ, जुन अहोदामा छौँ, यो हाम्रो अनन्तसम्मको होइन। अहिले नै यो आराम र विश्रामलाई हेरेर हामीले सम्झौता गऱ्यौँ भने हाम्रो आँखा के हुँदैन, माथि हुँदैन, हाम्रो आँखा वरिपरि मात्र हुन्छ। र वरिपरि हुँदाखेरि के हुन्छ? पतन आउँछ प्रिय है। वरिपरि हुँदाखेरि लुतको जीवनमा पनि के भयो? लुतले के गरे है, एकदमै उसले वरिपरि हेर्दाखेरि उसले त्यहाँको पापसँग उसले के गरेका छन्? सम्झौता गरेका छन्। अर्को ठाउँमा हामी के देख्छौँ भन्दाखेरि वरिपरि हेर्दाखेरि के हुन्छ भन्दा मत्तीको किताब 14 अध्यायमा वरिपरि हेर्दाखेरि हताश निराश पनि हुन्छ है। हामी जब वरिपरि हेर्छौँ है, हताश निराश हुन्छ। मत्तीको किताब 14 अध्यायमा पत्रुसको जीवनमा एउटा घटना भएको हामी देख्न सक्छौँ। 30 पददेखि यस्तो प्रकारले लेखिएको छ, तपाईँहरूलाई यो घटना विदित नै छ। एकदमै त्यहाँ समुद्रमा बतास आयो, ठुलो बतास आउँदाखेरि गलिलको झिलमा त्यति बेला एकदमै प्रभु उनीहरूसँग जहाजमा हुनुहुन्थेन। प्रभु त्यसरी त्यहाँ राति त्यहाँदेखि त्यो बतास आउँदाखेरि एकदमै जहाज डुब्न लागेको अवस्थामा थियो। त्यति बेला प्रभु एकदमै पानीमाथि हिँड्दै आउनुहुन्छ। त्यति बेला उनीहरूले देख्दा त पुरा डराउँछन् भूत भनेर चाहिँ है। त्यसपछि फेरि उनीहरूले प्रभु भनेर चिन्दाखेरि पत्रुसले भन्छ, के म आउँ त्यहाँ तपाईँ कहाँ, तपाईँले मलाई आज्ञा गर्नुहोस् म आउँछु भन्दाखेरि प्रभुले बोलाउनुहुन्छ। त्यति बेला पत्रुस हिँड्न थाल्छ है, पानीमा हिँड्छ पत्रुस। तर उसले के गर्छ, उसको आँखा कहाँ पर्यो यहाँ हेरौँ त, मत्ती किताब 14 अध्यायमा हामी यस्तो प्रकारले देख्न सक्छौँ। 29 पददेखि म पढ्दैछु। अनि उहाँले 28 पददेखि यसरी लेखिएको छ, अनि पत्रुसले उहाँलाई जवाब दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे।
30 पदमा, तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दा लाग्दै तिनी यसो भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। उसको आँखा कहाँ पर्यो? उसले प्रभुलाई हेरिरहेको थियो त्यहाँ, उसको आँखा प्रभुमा थियो, तर उसको आँखा वरिपरि जान्छ। उसको आँखा वरिपरि जाँदाखेरि उसले के देख्छ? त्यो तेज बतासलाई देख्छ। त्यो तेज बतासलाई देख्दाखेरि उसकोमा भएको जुन विश्वास छ त्यो विश्वास एकदमै कमजोर भइहाल्छ त्यहाँ है। अघिसम्म ऊ त्यो विश्वासमा हिँडिरहेको थियो पानीमा, उसको आँखा प्रभुमा थियो, वरिपरि थिएन, उसले बतासलाई देखेको थिएन, उसको आँखा एकदमै प्रभुमा थियो र त्यहाँ उसले पानीमा हिँडिरहेको थियो भने, तर उसको आँखा वरिपरि मात्रै गएको हुन्छ, विश्वास एकदमै कमजोर भइहाल्छ त्यहाँ है। त्यस्तो प्रकारको अवस्था यहाँ हामी देख्न सक्छौँ। यसै कारण वरिपरि यो पृथ्वीमा है, वरिपरि हाम्रो वरिपरि हेर्ने हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा, या त लुत जस्तो हामी राम्रो कुरा देखेर त्यहाँ आकर्षित भएर जान्छौँ है, राम्रो कुरा देखेर त्यहाँ आकर्षित भएर जान्छौँ र सम्झौता गरी पठाउँछौँ, ठुलो ठुलो सम्झौता गरी पठाउँछौँ, जुन कुरादेखि हामी अलग रहनुपर्ने, जुन कुरादेखि हामी टाढो रहनुपर्ने है, हामी सम्झौता गरी पठाउँछौँ। त्यहाँ कतिजना प्रिय हो क्रिस्चियन जगतमा अहिले अवस्था नाजुक अवस्था छ। कतिवटा मण्डलीको, कतिजना प्रभुका जनहरूको अवस्था यस्तो छ, उनीहरूले संसारमा भएको आकर्षित कुराहरूलाई, एकदम आकर्षित कुराहरूलाई, संसारमा भएको चम्किलो कुराहरूलाई देखेर उनीहरूले के गरे, आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा ठुलो सम्झौता गरेको, संसारसँग सम्झौता गरेको, पापसँग सम्झौता गरेको है, संसारको संसारिकतासँग सम्झौता गरेको हामी देख्न सक्छौँ है। र त्यो अवस्थामा त के हुँदो रहेछ भन्दाखेरि है, लिड गर्ने एउटा सिंह होइन, तर बेगारीमा काम गर्ने एउटा दास बन्न पुग्छ लास्टमा। कति दुःख लाग्दो अवस्था छ। यसै कारण वरिपरि हेर्दाखेरि है कति हानि हुँदो रहेछ, संसारप्रति हाम्रो आँखा जाँदा कति हानि हुँदो रहेछ है। या त आकर्षणले गर्दा सम्झौता गरी पठाउँछौँ भने, अथवा पत्रुस जस्तो वरिपरि आँखा हेर्दा त्यो एकदमै आँधी बतास देख्दा हामी के हुन्छौँ, हाम्रो विश्वास कमजोर भएर जान्छ है। एकदमै हामी विश्वासमा एक समयमा बलिया मानिसहरू पनि विश्वासमा कमजोर हुन जान्छ है। कति दुःख लाग्दो। यसै कारण यति यति एउटा डरलाग्दो एउटा लेसन छ यहाँ है। हाम्रो आँखा कहाँ छ प्रिय हो? हाम्रो आँखा कहाँ छ? हिब्रूको लेखकले भन्छ ख्रिस्टलाई हेर्दै है, हाम्रो विश्वासको कर्ता र हाम्रो विश्वासलाई सिद्ध गर्नुहुने प्रभुलाई हेर्दै हामी कुद्नुपर्ने हाम्रो यो दौड छ। हिब्रू 12 अध्यायको 2 पदमा त्यस्तो एक प्रकारले लेखिएको छ। के हाम्रो आँखा ख्रिस्टमा छ? के हाम्रो आँखा ख्रिस्ट हामीलाई लिन आइरहनु भएको छ भनेर माथि छ? यो पावलले फिलिपीको मण्डलीलाई भन्छ, हाम्रो त हाम्रो सिटिजनसिप, हाम्रो नागरिकता चाहिँ कहाँ छ? 3 अध्यायको 20 पद 21 पदमा छ, हाम्रो नागरिकता त स्वर्गमा छ, त्यहाँबाट हामी ख्रिस्टको बाटो हेरिरहेका छौँ है। तपाईँ र मेरो आँखा कहाँ छ? कलसी किताब 3 अध्याय 1 पद 2 पद भन्छ, माथिका कुराहरूमा मन लगाऊ। यदि हामी बिउतेका हौँ ख्रिस्टसँग भने हाम्रो मन त कहाँ हुनुपर्छ? माथि हुनुपर्ने हो। र यो आज हाम्रो आँखा कता छ? हाम्रो हेराइ कता छ? कि यहाँको यो राम्रो जमिन, मनोहर जमिन, यो संसारको मनोहर जमिनलाई देखेर के हामी त्यहाँ थच्च विश्रान्त गरिरहेका छैनौँ? आज एउटा प्रश्न गरौँ हामी सबैले आफैलाई है। मैले पनि आफैलाई प्रश्न गर्नुपर्छ है। यो वरिपरि हेरेर, यो वरिपरिको रङ्गी चङ्गीले, वरिपरिको मनोहरताले, संसारको क्षणिक मनोहरताले है, मनोहर त प्रभु मात्र हुनुहुन्छ प्रिय हो। यो संसारको मनोहरता त क्षणिक मनोहरता हो, एक क्षणको निम्ति। यो तपाईँलाई यो क्षणिक मनोहरताले त तपाईँलाई बेगारी दास बनाइदिन्छ है। यो कुरा याद राख्नु है। त्यसै कारण यो पाठ हामी इसाकारको जीवनबाट, यो भविष्यवाणीबाट हामी पाउन सक्छौँ है। अर्को कुरा, खास विश्राम कहाँ छ है? खास विश्राम कहाँ छ है? मत्तीको किताब 11 अध्यायको 28 पद, 29 पद, 30 पदमा प्रभुले के भन्नुहुन्छ भने, बोझले दबिएकाहरू है, एकदमै थाकेकाहरू, जसलाई विश्रामको जरुरत छ, प्रभुले भन्नुहुन्छ म कहाँ आऊ? ख्रिस्ट कहाँ आउँदैनन् मान्छेहरू है, ख्रिस्ट कहाँ आउँदैनन्, तर यो संसारमा उनीहरूले विश्राम खोजिरहेका हुन्छन्। साँचो विश्राम त ख्रिस्टमा छ है। उहाँले मात्र के भन्नुहुन्छ, मेरो जुवा लिँदाखेरि के हुन्छ र मबाट सिक, मेरो जुवा के छ, हल्का छ। तिमीले विश्राम पाउनेछौ, तिमीले आफ्नो प्राणमा विश्राम पाउनेछौ। खास विश्राम त त्यहाँ छ। त हामी त के गरी पठाउँछौँ, त्यो बोलावटलाई चाहिँ इन्कार गरेर है, त्यो बोलावटलाई इन्कार गरेर चाहिँ यो संसारको मनोहरतामा म यहीँ विश्राम गर्छु भनेर धेरैजना संसारमा है मानिसहरू ख्रिस्टको त्यो बोलावटलाई इन्कार गरेर संसारको मनोहरतामा विश्राम खोजिरहेका छन्। कति ठुलो मूर्खता हो यो है।
संसारको विश्रामले त के बनाइरहेको रहेछ भन्दा बेगारी दास बनाइरहेको छ। त ख्रिस्टले त के गर्नुहुन्छ? उहाँले बोलाइरहनु भएको छ। उहाँमा चाहिँ छ साँचो विश्राम। उहाँमा भएको विश्राम चाहिँ के हो? एउटा अनन्तको विश्राम हो। एउटा क्षणिक विश्राम मात्र होइन, क्षणिक मनोहरता मात्र होइन, एक क्षणको आनन्द मात्र होइन, बरु एक क्षणको दुःख हो, क्षणिक दुःख हो, क्षणिक कष्ट हो, तर अनन्तको आनन्द, अनन्तको विश्राम, अनन्तको मनोहरता चाहिँ ख्रिस्टमा छ है। इसाकारको जीवनबाट यो कुरा हामी सिकौँ है। मनोहरता, आनन्द, विश्राम खोज्नु हो भने कहाँ जानुपर्ने रहेछ? ख्रिस्टले बोलाइरहनु भएको छ है। उहाँले बोलाइरहनु भएको उहाँको बुलाहटमा जानुपर्ने हो। तर हामी त्यो बुलाहटलाई चाहिँ इन्कार गरेर बरु त्यहाँदेखि टाढो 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 हुँदै ख्रिस्टको जुवा त बोक्न हामीलाई साह्रो पर्छ भन्ने है हाम्रोमा मन हुन्छ त्यस्तो है। हामी एक दिन प्रभुले समय दिनुभयो भने भविष्यमा यो ख्रिस्टको जुवाको विषयमा नै अध्ययन गर्नेछौँ। र ख्रिस्टको जुवा चाहिँ प्रभुले भन्नुहुन्छ एकदमै मेरो जुवा चाहिँ हल्का छ है। संसारले चाहिँ के भनिरहेको छ भन्दा ख्रिस्टको जुवा चाहिँ गह्रौँ छ। हामी धेरै विश्वासीको मुखबाट सुन्छौँ, हामी आफै, म आफै पनि भन्छु, यत्तेरिका यति साह्रो त होइन नि हो, यति साह्रो त गर्नु पर्दैन हो हामीले। धेरैपल्ट हामीलाई कसैले यस्तो गर्नुपर्ने भन्दाखेरि ए त्यति साह्रो त गर्नु पर्दैन भनेर हामी छिटो भनिहाल्छौँ है, यति साह्रो त कहाँ सक्छौँ हामी भनेर। अर्थात् हामीलाई धेरैपल्ट ख्रिस्टको जुवा के हुन्छ भन्दा गह्रौँ पर्छ, साह्रो पर्छ हामीलाई ख्रिस्टको जुवा। तर ख्रिस्टले के भन्नुहुन्छ? मेरो जुवा चाहिँ हल्का छ। संसारको जुवा चाहिँ बरु भारी छ। संसारको जुवा हेर्दा चाहिँ हल्का हुन्छ, तर एकदमै भविष्यमा के हुन्छ? भारी हुन्छ है। तर एकदमै ख्रिस्टको जुवा चाहिँ हेर्दा भारी देखा पर्छ, तर हुँदाखेरि चाहिँ के छ? लगाउँदाखेरि चाहिँ त्यो चाहिँ हल्का छ। र खास विश्राम, अनन्तको विश्राम चाहिँ ख्रिस्टमा छ। यो संसारको मनोहरताले दिने विश्राम चाहिँ के हो? क्षणिक विश्राम हो। इसाकारको जीवनबाट यो अर्को कुरा पनि हामी सिक्न सक्छौँ। अर्को कुरा है, अन्तमा म एउटा कुरा भनेर बन्द गर्न चाहन्छु। परमेश्वरले दिनुहुन्छ है, परमेश्वरले दिनुहुन्छ। अघि हामीले के हेर्दै थियौँ भन्दाखेरि यो इसाकारको गोत्रबाट बाशा आएको हामीले देख्यौँ। बाशा राजा, पहिलो राजा किताब 15 अध्यायमा परमेश्वरले यो गोत्रलाई है, यो उत्तरी राज्यमा एउटा राज्य पनि दिनुभयो। परमेश्वरले यो राज्यमा बलिया बलिया योद्धाहरू दिनुभयो, जो युद्धमा जान एकदमै पहिला तत्पर थिए, तयार थिए। यो गोत्रमा ज्ञानी मानिसहरू दिनुभयो, जसले क्यालेन्डर बनाए, उनीहरूले दिनहरूको, समयहरूको, वर्षहरूको ज्ञान थियो उनीहरूलाई भनेर बाइबलमा हामी पढ्न सक्छौँ। यो गोत्रमा एउटा राजा पनि उहाँले दिनुभयो, तर पनि यो गोत्रले सिकेन क्या। मलाई चाहिँ त्यो साह्रो नराम्रो लाग्छ। यसले सिके, they did not learn their lesson है। धेरैपल्ट हामीले पाएको कुरालाई युटिलाइज गर्न हामी जान्दैनौँ। जस्तै हिजो हामीले के हेर्दै थियौँ भन्दाखेरि जबुलुनलाई चाहिँ परमेश्वरले कहाँ राख्नुभयो भन्दा बलुवामा राख्नुभयो। हेरौँ है, अचम्मको कुरा, बलुवामा राख्नुभयो। तर त्यो बलुवामा पनि जबुलुनले के गर्यो भन्दाखेरि त्यहाँ बलुवाबाट उसले धन निकाल्यो। तर इसाकारलाई त यस्तो राम्रो जग्गामा राख्नुभयो, त्यो जग्गामा त ऊ त कस्तो प्रस्पर गरेर जानुपर्ने, कति प्रगति गरेर जानुपर्ने, ज्ञानमा ज्ञान, एकदमै बुद्धिमा बुद्धि, सामर्थ्यमा सामर्थ परमेश्वरले दिनुभयो। तर त्यो सबै कुरालाई उसले के गरेन, युटिलाइज गर्न सकेन। प्रिय, तपाईँ र मलाई है उहाँको मण्डलीमा जुन जुन राख्नु भएको छ, परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नु भएको छ, जुन मण्डलीमा राख्नु भएको छ, त्यहाँ परमेश्वरको महिमाको निम्ति हामीलाई केही न केही उहाँले दिनुभएको छ है। त्यो मण्डलीमा हामीलाई केही न केही, त्यो मण्डलीमा विभिन्न अङ्गहरू हुन्छ, हरेक अङ्गको एक एकवटा काम हुन्छ। त्यसरी नै तपाईँ र मलाई केही न केही दान वरदान उहाँले दिनुभएको छ। तर त्यो वरदानबाट, त्यो दानबाट चाहिँ हामीले के गर्न सकौँ भनेर चाहिँ त्यो दान र वरदानबाट चाहिँ हामी परमेश्वरको महिमा गर्न सकौँ भनेर। तर धेरैपल्ट दुःखको कुरा चाहिँ परमेश्वरले दिनुभएको दान र वरदानलाई परमेश्वरको महिमाको निम्ति प्रयोग नगरेर धेरैपल्ट हाम्रो आफ्नै पतनको कारण पनि बन्न जान्छ है। हामी क्रिस्चियन इतिहासमा पनि धेरैजना यस्ता व्यक्तिहरू देख्छौँ है। एकजना व्यक्ति थिए है, त्यो व्यक्ति यति साह्रो प्रचलित भयो है यो संसारमा, एउटा संसारभरि उसको नाम चल्यो। एकदमै एउटा एपोलोजिस्ट भनिन्छ। एपोलोजिस्ट भनेको चाहिँ एकदमै क्रिस्चियन फेथलाई, विश्वासलाई अरू अरूको अगाडि एकदमै डिफेन्ड गर्ने एकदमै अरूहरूले सोधेको कठिन कठिन प्रश्नहरूलाई उत्तर गर्ने एकजना व्यक्ति थिए। यति प्रचलित भयो, तर उसको अन्तमा गएर उसले के गर्यो भन्दाखेरि त्यो उसकोमा जुन त्यो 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 ट्यालेन्ट थियो, त्यो वरदान थियो, त्यसको एउटा दुरुपयोग भएको उसको जीवनमा हामी देख्न सक्छौँ। उसको मृत्यु भयो अन्तमा, तर त्यो उसको मृत्यु हुने बेला उसको जीवन, उसको नैतिकताको विषयमा, उसको व्यवहारको विषयमा नराम्रो नराम्रो कुराहरू एकदमै पर्दाफास भएको एकदमै हामीले देख्न सक्यौँ खासमा है। एकदमै सारा संसारभरि सबैजना सक भए है, एकदमै यस्तो मान्छेको जीवनमा यस्तो कसरी भयो भनेर एकदमै सबैजना सक भए, क्वेसन गरे। त्यसैले मेरो यहाँ भन्नुको कुरा चाहिँ के हो भने हामीलाई परमेश्वरले केही न केही दिनुभएको छ, हामीलाई दान दिनुभएको छ, वरदान दिनुभएको छ। तर त्यसको तात्पर्य उद्देश्य चाहिँ के हो भन्दा त्यसले चाहिँ परमेश्वरको महिमा गर्न सकौँ भनेर। तर धेरैपल्ट चाहिँ जुन कुरा उहाँले हामीलाई दिनुभयो त्यही कुरा चाहिँ के हुन्छ, परमेश्वर हाम्रो बिचमा आइपुग्छ। धेरैपल्ट परमेश्वर हाम्रो बिचमा वाल चाहिँ त्यही कुरा भइसक्छ है। म उत्पत्ति किताब पढ्दै जाँदा म के देख्छु भने नि 3 अध्यायमा है आदम र हावा एकदमै परमेश्वरको आवाज सुन्दा उनीहरू कहाँ जान्छन् भन्दाखेरि रुखहरू पछि लुके भनेर देख्छौँ क्या। रुखहरू चाहिँ परमेश्वरले दिनुभएको उनीहरूलाई, उनीहरूको निम्ति फलको निम्ति दिनुभएको, उनीहरूको निम्ति भोजनको निम्ति दिनुभएको, परमेश्वरले उनीहरूको निम्ति उनीहरूको भलाइको निम्ति दिनुभएको कुराहरू हो। तर परमेश्वरले उनीहरूको भलाइको निम्ति दिनुभएको कुराहरू नै के भयो भन्दा परमेश्वर उनीहरूको बिचमा आइपुग्यो क्या त्यहाँ। त्यसरी नै धेरैपल्ट प्रिय हो, हामीलाई परमेश्वरले धेरै कुरा दिनुभएको हुन्छ। इसाकारको गोत्रलाई पनि दिनुभएको थियो, एकदमै जमिन एउटा यस्तो दिनुभएको थियो, त्यो जमिनमा धेरै कुरा गर्न सक्थ्यो उसले, तर उसले त के पो गरे लास्टमा एउटा बेगारी दास बनेको छ है। यसै कारण आज हामी याद राखौँ इसाकारको जीवनबाट, आज हामीले धेरै कुरा हेर्दैन, यति नै कुरा याद राखौँ है। इसाकारलाई परमेश्वरले जुन ठाउँमा राख्नु भएको थियो त्यो ठाउँमा उसले के गर्यो भन्दा त्यो जमिनलाई मनोहर देखेर त्यहाँ त विश्राम पो गर्न थाल्यो। त्यो जमिनलाई मनोहर देखेर उसले के गर्यो, एकदमै यहीँ म विश्राम गर्छु भनेर। त्यो हुँदाखेरि उसको जीवनमा के भयो भन्दाखेरि एउटा दासत्वको एउटा अवस्था आएको हामी त्यहाँ देख्न सक्छौँ है। एकदमै त्यहाँ कनानीहरू पो इजरायलीहरूको दास हुनुभन्दा त ऊ इसाकार पो बरु कनानीहरूको दास भयो। त्यस्तो प्रकारको पतन त्यहाँ आएको हामी त्यहाँ देख्न सक्छौँ है। अर्को कुरा हामीले के हेऱ्यौँ भन्दा त्यो किन आएछ भन्दाखेरि उसको आँखा चाहिँ कहाँ पर्यो, त्यो जमिनमा पर्यो। उसले त्यो जमिनलाई हेऱ्यो, त्यो जमिनलाई मनोहर पायो। त्यो जमिनको मनोहरताले गर्दाखेरि उसको जीवनमा आएको यो पतनबाट हामीले के पाठ सिक्न सक्छौँ भने हाम्रो दृष्टि, हाम्रो हेराइ, हाम्रो आँखा कहाँ छ है। के हामी पनि यो संसारको आनन्दमा, संसारको मोजमा, संसारको सुख विलासमा के त्यहाँ मनोहरता, यो क्षणिक मनोहरतामा के हामी भुलिरहेका छैनौँ? के त्यहाँ हामी सुतिरहेका छैनौँ प्रिय हो? यो संसारको मनोहरतामा हाम्रो आफ्नो उद्देश्यलाई भुलेर हामीले सबै कुरा छोडेर, छोडछाड पारेर यो संसारको मनोहरतामा सुति त रहेका छैनौँ है। यदि त्यस्तो गरिरहेका छौँ भने है हाम्रो अवस्था पनि के हुन्छ, एकदमै लिड गर्ने त होइन, तर दासत्वको अवस्थामा पुग्छ। एउटा डेस्टिट्युसन आएको त्यहाँ हामी देख्न सक्छौँ, पतन आएको त्यहाँ हामी देख्न सक्छौँ। प्रिय हो, हाम्रो आँखा त माथि हुनुपर्ने, हाम्रो आँखा ख्रिस्टमा हुनुपर्ने, जो हामीलाई लिन आइरहनु भएको, जो हामीलाई अहिले डोर्याइरहनु भएको छ र एक दिन हामीलाई लिन आइरहनु भएको छ, हाम्रो आँखा त सधैँ माथि हुनुपर्ने हो है। मेरो अनन्तको मनोहरता, मेरो अनन्तको विश्राम त यो संसारको क्षणिक कुराहरू होइन, तर ख्रिस्ट हुनुहुन्छ। हाम्रो आँखा त त्यहाँ हुनुपर्छ प्रिय। यदि हामीले यता हेऱ्यौँ भने के हुने रहेछ, या त हामी संसारको आकर्षणले गर्दा, रङ्गीचङ्गीले गर्दाखेरि कि त हामी सम्झौता गरी पठाउँछौँ पापसँग, दुष्टतासँग, संसारिकतासँग, शारीरिकतासँग, या त हामी सम्झौता गरी पठाउँछौँ, या त पत्रुस जस्तै हाम्रो बलियो विश्वास छ भने पनि त्यो विश्वासमा कमजोरी आउँछ है। त्यो कुरा हामीले देख्यौँ। र अर्को कुरा, परमेश्वरले हामीलाई जे दिनुभएको छ प्रिय, परमेश्वरको महिमाको निम्ति युटिलाइज गरौँ, परमेश्वरको महिमाको निम्ति त्यसलाई काममा लगाउँ है। हामी र परमेश्वरको बिचमा त्यो नआओस्, हाम्रो र परमेश्वरको बिचको सङ्गतिमा त्यो कुरा बाधा नबनोस् है। इसाकारको जीवनबाट यो कुरा देख्न सक्छौँ। र प्रमुख कुरा आज म के भनेर बन्द गर्न चाहन्छु भने साँचो विश्राम त ख्रिस्ट हुनुहुन्छ। उहाँले बोलाइरहनु भएको छ, उहाँको जुवामा विश्राम छ है। संसारको जुवा हेर्दा हल्का हुन्छ, तर त्यो एकदमै गह्रौँ छ, भारी छ। ख्रिस्टको जुवा है मान्छेले भन्दा हेर्दा देख्दा गह्रौँ हुन्छ होला, तर ख्रिस्टले भन्नुहुन्छ मबाट मेरो जुवा ल्याऊ र तिमीले आफ्नो प्राणमा के पाउनेछौ, विश्राम पाउनेछौ। ख्रिस्टको यो बोलावटलाई प्रिय हो, यदि हामीले अहिलेसम्म सुनेका छैनौँ भने आज नै त्यो बोलावटलाई हामीले स्वीकार गरौँ। प्रभुले यो वचनमा आशिष दिएका हुन्। जय मसीह, धन्यवाद।
मैले पढ्न चाहेँ। रोमी 12 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, प्रयत्न गर्नमा अल्छी नहौ, आत्मामा जोसिलो हौ, प्रभुको सेवा गरिरहौ। अनि मैले फेरि पहिलो कोरिन्थी 15 अध्यायलाई पढेँ। पहिलो कोरिन्थी 15 अध्यायको मैले 58 पदलाई पनि पढिरहेको छु। पहिलो कोरिन्थी 15 को 58 पद, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ, सधैँभरि प्रभुको काममा प्रशस्त गर्दै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। र मैले अन्तिम चाहिँ हिब्रूको पत्री 6 अध्यायको 10 पदलाई मैले पढेँ। किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रममा भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामको निम्ति देखाएका छौ। अनि हामी चाहन्छौँ तिमीहरूमध्ये हरेकले आशाको पुरा निश्चयताको निम्ति अन्तसम्म यही प्रकारको प्रयत्न देखाऊ। कि तिमीहरू अल्छे नहौ, तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासेखी गर्नेहरू हौ। हामीले अहिले हिब्रू 6 अध्यायको 12 कसरी 10 पददेखि लिएर हामीले 12 पदसम्म मैले पढेको छु। हुन्छ, धन्यवाद। हामीले आज यो कुरा सिक्न पाएकोमा परमेश्वरलाई धन्यवाद होस्। र आजको विषयमा तपाईँहरू कसैको केही सोध्नुपर्ने प्रश्नहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ, नत्र भने आज हामी सायद हाम्रो सोमनाथ सरले अन्तिम प्रार्थना गरेर हामी बिदा हुन्छ होला।